आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्न खोजेका भीमको सोचमा परिवर्तन आइसकेपछि उनले आफ्नो दाजु भूपेन्द्रलाई जेल नहाल्ने भएका छन्। उनले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी नदिने कुरा गरेर भीमले आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोगेर माफी मागेको कुरा त हामीले भुन्टी सिरियलको गत हप्ताको भागमा देखेका थियौँ। भीमको सोचमा अहिले भने सकारात्मक परिवर्तन आएसँगै उनले आफ्नो दाजु अनि भाउजूसँग माफी मागेका छन्। आफूले भेटेको केटीसँग कुराकानी गरिसकेपछि उसको मन जित्नको लागि भनेर पनि भीमले यसरी आफ्नो सोचमा परिवर्तन ल्याएका हुन सक्छन्। वास्तवमा भीम त आफ्नो दाजु भूपेन्द्रको पुरै विरुद्धमा गएका थिए अनि भूपेन्द्रलाई फसाउने योजना बनाएका थिए भन्ने कुरा त हामी सबैलाई थाहा छ। यो कुरा हामीले भुन्टी सिरियलको गत हप्ताको भागमा देखेका थियौँ। तर भीमले अहिले भने आफ्नो व्यवहारमा, आफ्नो सोचमा परिवर्तन ल्याएका छन्। भीम अहिले सुध्रेका छन् अनि मैले यसरी आफ्नै दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनु हुँदैन भन्ने कुरा बुझिसकेपछि उनले आफ्नो दाजुसँग मिल्ने भएका छन्। उनी आफ्नो दाजु भूपेन्द्र भए ठाउँमा गएर भूपेन्द्रको खुट्टा ढोग्छन् अनि मैले विगतमा अरूको कुरा सुनेर तपाईँसँग धेरै पटक झगडा गरेँ, मैले भाउजूमाथि पनि हात उठाउन खोजेर ठुलो गल्ती गरेँ। यसरी मैले अरूको कुरा सुनेर आफ्नै घरमा झगडा गर्नु हुँदैन थियो। मैले यसरी अरूको कुरा सुन्दिनँ अबदेखि अनि तपाईँहरूलाई समस्यामा पार्दिनँ भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका छन्। यता भूपेन्द्र भने आफ्नै घरमा लुकेर या भनौँ डराएर बसेका हुन्छन्। कतिखेर भीमले पुलिस लिएर आउँछ अनि आफू कतिखेर जेल जानुपर्ने हो भन्दै यसरी भूपेन्द्र आफ्नै घरमा भुन्टीको सल्लाह मानेर लुकेर बसेका हुन्छन्। तर भूपेन्द्रलाई भने यसरी आफ्नै घरमा लुकेर बस्न मन पर्दैन। भीम कतिखेर पुलिस आउँछ अनि कतिखेर म जेल जानु भन्दै म यसरी आफ्नै घरमा लुकेर बस्न सक्दिनँ, बरु म आफै प्रहरी चौकी जान्छु अनि मेरो कुराहरू राख्छु। मैले के के गरेँ सबै कुराहरू राखिसकेपछि म दोषी देखिए भने म कानुनी रूपमा सजाय भोग्न तयार छु, तर यसरी म घरमा लुकेर बस्दिनँ भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भन्छन् अनि प्रहरी चौकीतिर जान खोज्छन्। तर भुन्टीले भने भूपेन्द्रलाई प्रहरी चौकी जान दिँदैनन्। अहिले भने भूपेन्द्र धेरै रिसमा छन् अनि रिसमा आएर उनले प्रहरी चौकी गएर केही गल्ती गरे भने भूपेन्द्र त सिधै जेल पर्छन् भन्ने कुराले भुन्टीलाई सताएको हुन्छ। भुन्टी भूपेन्द्रसँग यसरी डराएकी हुन्छन्, जसकारण भुन्टीले भूपेन्द्रलाई प्रहरी चौकीतिर जान दिएकी छैनन्। यता भूपेन्द्र भने भीमले पनि मलाई धेरै तनाव दिएको छ, मलाई धेरै समस्यामा पारेको छ, भीमले मलाई मानसिक टर्चर दियो भनेर म पनि त भीम विरुद्ध प्रहरीमा उजुरी गर्न सक्छु भन्दै यसरी भूपेन्द्र आफ्नो भाइ भीम विरुद्ध पनि प्रहरीमा उजुरी दिन खोजिरहेका छन्। तर भुन्टी बिचमा आएर भूपेन्द्रलाई रोकेकी छिन्। हो साथीहरू, नत्र भने त भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई सजाय दिन्थे। भीमले पनि भूपेन्द्रमाथि धेरै नराम्रो कामहरू गरेका छन्। सम्पत्ति बिजनेसको विषयलाई लिएर झगडा गर्ने त भीमको पुरानो बानी नै थियो। त्यसमाथि पनि भूपेन्द्रको बाटो छेकी भूपेन्द्रलाई धम्की दिएका थिए अनि भीमले आफ्नै भाउजू भुन्टीमाथि पनि हात उठाउन खोजेका थिए। यसरी भीमले पनि गल्ती गरेका थिए, जसकारण भूपेन्द्रले पनि म पनि भीमलाई जेल हाल्छु भनेर जङ्गिँदा उता भुन्टीले रोकेकी छिन्। यता भीम भने प्रहरी चौकीतिर जाँदै हुन्छन्। वास्तवमा भीम र शङ्कर एकजुट भएर भूपेन्द्रलाई फसाउन लागेका थिए भन्ने कुरा त हामीले अगाडि नै थाहा पाएका थियौँ। वास्तवमा यसरी दाजुभाइको सम्बन्ध बिगार्ने योजना त्यही शङ्करको थियो। शङ्करले आफ्नो मान्छेहरू खटाएर सबैभन्दा सुरुमा त भूपेन्द्र अनि भीमको सम्बन्ध बिगार्न सफल भयो। त्यस पछाडि भने भीम शङ्करको पक्षमा गयो या भनौँ शङ्करले भूपेन्द्रको भाइ भीमलाई आफ्नो पक्षमा लियो। यता शङ्कर भने भूपेन्द्रसँग बदला लिन चाहन्थ्यो। भूपेन्द्रलाई फसाएर जेल पठाउने योजना शङ्करको थियो भने भूपेन्द्र जेल गइसकेपछि भूपेन्द्रको सम्पत्ति मेरो हुन्छ भन्ने आश भीमलाई लागेको थियो। यसरी दुईजना मिलेर भूपेन्द्रलाई जेल पठाउने योजना बनाइसकेपछि भीम भने प्रहरीकोमा निवेदन दिनको लागि शङ्करको अफिसबाट निक्लेका हुन्छन्। यसरी निक्लिसकेपछि उनी एकजना केटीसँग ठोकिन्छन् अनि उक्त केटीसँग कुराकानी हुन थाल्छ। यता भीम भने प्रहरी चौकीतिर गएका थिए। उता भूपेन्द्र वाक्क दिक्क मानेर आफ्नै घरमा बसिरहेका हुन्छन्। यति लामो समय घरमा बस्दा पनि भीमले पुलिसहरू नलिई आएको देखेर भूपेन्द्रले आफै भीमलाई फोन गर्छन्। सुरुमा त भीमले भूपेन्द्रको फोन उठाउँदैनन्, तर फेरि पनि भूपेन्द्रले आफ्नो भाइ भीमलाई फोन लगाइसकेपछि त कहाँ छस्, थपक्क पुलिस लिएर आउने भए पुलिस लिएर आइज, नत्र भए म काम गर्नको लागि मेरो अफिस जान्छु, तेरो कारणले गर्दा मेरो बिजनेस घाटामा गइरहेको छ भन्दै यसरी भूपेन्द्रले भीमलाई भन्छन्। अनि भीम भने सजिलै हुन्छ पुलिस लिएर आउँछु भन्दै भूपेन्द्रको फोन काट्छन्। वास्तवमा।
वास्तवमा भीम त त्यही केटीको पिछा गरेर हिँडिरहेका हुन्छन्। उता गाउँमा बालकुमारीले पनि भीम पुलिस लिन गएको छ भन्ने कुरा थाहा पाएकी हुन्छन्। यसरी पुलिस लिन गएको छ भन्ने कुरा थाहा पाइसकेपछि बालकुमारीले पनि आफ्नो छोरा भीमलाई फोन लगाउँछिन् अनि भीमसँग कुराकानी गर्दै तँ त पुलिस लिनको लागि प्रहरी चौकी गएको थिइस् अरे त, पुलिस लिएर आइस कि आइनस् भन्दै बालकुमारीले भीमलाई सोध्छिन्। अनि मात्र पो भीमले म त प्रहरी चौकीतिर हिँडेको थिएँ भन्ने कुरा थाहा पाउँछन्, किनभने त्यो समयसम्म त भीम त्यही केटीको पिछा गरिरहेका हुन्छन्। उता बालकुमारीले भनिसकेपछि बालकुमारीले फेरि पनि भीमलाई आग्रह गर्दै तैँले भूपेन्द्रलाई नभएर भुन्टीलाई चाहिँ फसा, भुन्टी सहर गइसकेपछि नै तिमीहरू दुईजना दाजुभाइको सम्बन्ध बिग्रेको हो, बरु भूपेन्द्रलाई जेल हाल्न छोडेर भुन्टीलाई चाहिँ सुरुमा जेल हाल भन्दै बालकुमारीले यसरी भीमलाई उचालेकी थिइन्। ओ साथीहरू, यहीँबाट पनि हामी बालकुमारी र भुन्टीको सम्बन्ध बिग्रेर पहिलाको जस्तै भइसकेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। विगतमा पनि यसरी बालकुमारी र भुन्टीको सम्बन्ध धेरै बिग्रेको कारणले गर्दाखेरि यिनीहरूको धेरै झगडा पर्थ्यो अनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहर ल्याएका थिए। बीचमा बालकुमारी र भुन्टीको सम्बन्ध केही राम्रो भए तापनि फेरि पनि भुन्टी र बालकुमारीको सम्बन्ध त पहिला जस्तै भइसकेको छ। वास्तवमा बालकुमारीले फेरि पनि आफ्नी बुहारी भुन्टीलाई गलत बुझेकी छिन्। भुन्टीकै कारणले गर्दाखेरि भीम सहरमा बसेर धेरै दुःख पाइरहेको छ भन्ने कुरा बालकुमारीले बुझेकी छिन्। तर वास्तवमा भीम कस्तो व्यवहार देखाइरहेको छ अनि भीम कति धेरै बिग्रिसक्यो भन्ने कुराको जानकारी बालकुमारीलाई हुँदैन। उता भुन्टीले भीमले अहिले धेरै गलत कामहरू गरिरहनु भएको छ भनेर बालकुमारीलाई भन्दा पनि अनि बालकुमारीलाई सम्झाउँदा पनि बालकुमारी भने आफ्नो छोरा भीमको गल्तीहरू स्वीकार्न तयार छैनन्। त्यही भएर अहिले भने बालकुमारीले सबै दोषहरू भुन्टीमाथि लगाएकी छिन्। यता भीम भने प्रहरी चौकी जान छोडेर त्यही केटीको पिछा गरेर हिँडिरहेका हुन्छन्। यसरी त्यही केटीको पिछा गरेर हिँडिराख्दा उक्त केटीले पनि भीमलाई देख्छिन् अनि तपाईँ त मेरो पिछा पो गरिरहनु भएको रहेछ भनेर भन्छिन्। त्यस पछाडि भने भीम अनि त्यो केटी एउटा होटलमा गएर गफ गर्न थाल्छन्। यसरी गफ गर्दाखेरि नै भीमले भने त्यो केटीको त बे हुन लागेको रहेछ, तर त्यो केटाले भने आफ्नो दाजुको अफिसमा काम गर्ने रहेछ अनि दाजुलाई फसाएर जेल हाली दाजुको सम्पत्ति आफ्नो नाममा पार्न खोजिरहेको रहेछ भन्ने कुरा पनि भीमले थाहा पाउँछन्। त्यो केटीले यस्तो कुराहरू गरिसकेपछि भीमले भने यदि मैले यो केटीको मन जित्न छ भने मैले भूपेन्द्रलाई फसाउन नहुने रहेछ, म त अब भने भूपेन्द्रको अगाडि राम्रो भएर काम गर्नुपर्ने रहेछ भन्ने कुरा भीमले बुझ्छन्। वास्तवमा भीमले यो केटीको मन जित्नको लागि भनेर यो सबै नाटक गरेका पनि हुन सक्छन्। यो केटीले भनिसकेपछि भीमको मनमा पनि परिवर्तन आउँछ। वास्तवमा भीमको सोचमा परिवर्तन आउँछ। भीमले त आफ्नो दाजु भूपेन्द्रलाई फसाएर जेल हाल्न खोजेको कुरा त हामी सबैलाई थाहा छँदै थियो। वास्तवमा भीम आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्न चाहन्थे अनि दाजुको सम्पत्ति आफ्नो नाममा पारेर आफ्नो छुट्टै बिजनेस चलाउन चाहन्थे। तर यो केटीले यी सबै कुराहरू गरिसकेपछि भीमले पनि आफ्नो सोचमा परिवर्तन ल्याउँछन्। त्यस पछाडि भीमले अब भने म आफ्नो दाजु भूपेन्द्रलाई फसाउँदिनँ, बरु भूपेन्द्रको अगाडि गएर माफी माग्छु। मैले विगतमा त्यसरी भूपेन्द्रलाई यति धेरै दुःखहरू दिनु हुँदैन थियो, मबाट ठुलो गल्ती भयो भन्ने कुरा भीमले बुझिसकेपछि भीम भने प्रहरी चौकी नगइकन भूपेन्द्रको घरतिर आउँछन्। यता घर आउने बेलामा भूमिकाले भने भीमलाई फोन लगाउँछिन्, किनभने भीम त घरबाट निस्केको लामो समय भइसकेको थियो। यति धेरै बेर हुँदा पनि भीम घर नआएको देखेर भूमिकाले भीमलाई फोन लगाउँछिन् अनि तपाईँ त घरबाट निस्केको लामो समय भइसक्यो, पुलिस लिएर आउँछु भन्नुहुन्थ्यो, न त तपाईँ आउनुभयो न त पुलिस नै आए, तपाईँ कहाँ हुन्छ भनेर भूमिकाले यसरी भीमलाई प्रश्न गर्दा म त प्रहरी चौकी गएको नै छैन, म अब प्रहरी चौकी जाँदिनँ अनि भूपेन्द्र विरुद्ध उजुरी दिन्न, म त घर आउँदैछु, भूपेन्द्र अनि भुन्टी दुवैजनासँग माफी माग्नु पर्नेछ भनेर यसरी भीमले आफ्नी बहिनी भूमिकालाई भन्छन् अनि भीम भने घरतिर आउँछन्। उता भीमले यस्तो कुरा गरेको देखेर भूमिका पनि छक्क पर्छिन्। अघिसम्म त भीम भूपेन्द्रलाई जेल हाल्छु भन्दै रिसाउँदै प्रहरी चौकीतिर गएका थिए, तर यति चाँडै भीम कसरी सुध्रे होला भनेर भूमिका अहिले भने सोचिरहेकी छिन्।
वास्तवमा भीम यसरी अचानक परिवर्तन हुनुमा उक्त केटीको हात छ भन्ने कुरा अझसम्म कसैले पनि थाहा पाएका छैनन्। ओ साथीहरू, भीम भने त्यही केटीको पछि लागेका कारणले गर्दाखेरि सुध्रेका छन्। भीम पुलिस नलिकन भूपेन्द्रको घरतिर आउँदाखेरि उनी तिनै छिमेकी दाई भन्ने व्यक्तिसँग भेट्छन्। उक्त छिमेकी दाई भने भूपेन्द्र जेल गए कि गएन भनेर चियो गरेर बसिरहेका हुन्छन्। तर भीम भने पुलिस नलिकन घर आएको देखेर त्यो छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई रोकेर प्रश्न गर्न थाल्छन्। अनि हामीले बनाएको योजना अनुसार त तिमीले पुलिस लिएर आउनु पर्थ्यो, तर तिमी त एक्लै आएका छौ भनेर प्रश्न गर्दा भीमले भने अब मैले आफ्नो सोचमा परिवर्तन ल्याइसकेँ, म आफ्नो दाजु भूपेन्द्र विरुद्ध उजुरी दिन्न। मैले त यसरी दाजुको विरुद्धमा लागेर दाजुसँग पटक पटक झगडा गरेर ठुलो गल्ती गरेको रहेछु। मैले त भूपेन्द्र अनि भुन्टी दुवैजनासँग माफी माग्नुपर्छ। मैले ठुलो गल्ती गर्न लागेको रहेछु, तर म त्यस्तो गल्तीहरू अब दोहोऱ्याउँदिनँ भनेर भीमले त्यो छिमेकी दाईलाई भन्छन्। त्यो छिमेकी दाई भन्ने व्यक्तिले भने भीमलाई सम्झाउने कोसिस गर्छन्, यदि तिमीले भूपेन्द्रलाई जेल हाल्यौ भने तिमी एकै रातमा करोडपति हुन्छौ, तिमीले टन्नै पैसा पनि कमाउँछौ, अनि यस्तो मौका किन गुमाउँछौ भन्दै उता भीमलाई भड्काउन खोज्छन्। तर भीम भने उक्त केटीको पछि लागेका कारणले गर्दाखेरि मैले ठुलो गल्ती गर्न लागेको रहेछु भन्ने कुरा बुझिसकेपछि त्यो छिमेकी दाईको कुरा मान्दैनन्। यदि तपाईँले फेरि पनि मलाई उचाल्ने काम गर्नुभयो, भड्काउने काम गर्नुभयो अनि हामी दुईजना दाजुभाइको सम्बन्ध बिगार्ने काम गर्नुभयो र हाम्रो बिचमा आउनुभयो भने बरु तपाईँ चाहिँ फस्न सक्नुहुन्छ, म तपाईँ विरुद्ध चाहिँ प्रहरीमा उजुरी दिन्छु। यो मान्छेको कारणले गर्दाखेरि हाम्रो घरमा अशान्ति आएको छ, हाम्रो दाजुभाइको सम्बन्ध बिग्रियो अनि यही मान्छेको कारणले गर्दाखेरि म घाइते भएको हो भन्दै म तपाईँ विरुद्ध चाहिँ प्रहरीमा उजुरी दिन्छु भन्दै भीमले अहिले भने त्यो छिमेकी दाई भन्ने व्यक्तिलाई नै थर्काएका छन्। यसरी त्यो छिमेकी दाई भन्ने व्यक्तिलाई थर्काइसकेपछि भीम घरभित्र जान्छन् अनि सिधै भूपेन्द्र भएको कोठामा जान्छन्। उता भूपेन्द्र भने कतै पुलिस त आएन भनेर डराएका हुन्छन्, तर भीम मात्र देखेर भूपेन्द्र ढुक्क हुन्छन् भने भीमले अचानक भूपेन्द्रको खुट्टा ढोक्छन् अनि माफी माग्छन्, मैले तपाईँसँग यसरी झगडा गर्नु हुँदैन थियो, म तपाईँ विरुद्ध प्रहरीमा उजुरी दिन्न भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोगेर भुन्टी र भूपेन्द्र दुवैजनासँग माफी माग्छन्। यसरी भीम सुध्रिसकेपछि सायद अब भने भूपेन्द्र अनि भीमको सम्बन्ध सुध्रन्छ होला। त्यति मात्र नभएर उता शङ्करको योजना पनि अब असफल हुने पर्यो। शङ्करले बनाएको यो सबै योजनाहरू भीम सुध्रिसकेपछि असफल भएको हो। भुन्टी सिरियलको अर्कोतिर भीमलाई सुधार्ने या भनौँ भीमको सोचमा परिवर्तन ल्याउन सफल हुने केटीको अनुहार ठ्याक्कै सुकुमायासँग मिल्छ। कतै भुन्टीको सल्लाह अनुसार अथवा भुन्टीको अनुरोधमा सुकुमाया आएर भीमलाई यसरी सुधारेकी त होइनन्। तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।